अब यसकै बाजी ठोकौँ भनौँ भने त तपाईँसँग पैसा अरब होला, तपाईँ त्यत्तिकै चानीमा उडाएको उडाइ उडाएको उडाइ गरेर लाख
छैन, के छैन, मसँग छैन, मैले किनेर बढाएको होइन।
तपाईँसँग नहोला, तपाईँको ग्रुपसँग होला। त्यसकारण पैसा भएको मान्छे, किता भएको मान्छे, नीति बनाउने मान्छेलाई त म सक्दिनँ नै।
होइन, मेरो गुरु कोही पनि छैन, म एक्लै सिङ्गल, म सिङ्गल हो है सुभाष सर, म सिङ्गल हो। मैले जस्ट फन्डामेन्टल एनालाइसिस गरेर मूल्य चाहिँ लगभग कति फरक थियो भने 50%को मूल्य फरक थियो, 400 र 600 हाराहारी 150 200 मूल्य फरक थियो त्यो बेलामा हाम्रो कुरा हुँदाखेरि होइन। तर फन्डामेन्टल एनालाइसिस गरेर मात्रै मैले मूल्य भेट्टाउन सक्छ, चिलिमेलाई सानिमाले भेट्टाउने सम्भावना छ भनेर फन्डामेन्टल हिसाबले मात्रै भने हो सुभाष सर।
एकलव्य, एकलव्य।
पैसा भएर हालेर त्यो ट्रेड गरेर उडाएको कम्पनी चाहिँ होइन, त्यस्तो कुरो चाहिँ नगर्नु सुभाष सर है। दुवै इन्भेस्टिङ स्क्रिप्ट हुन्, अब बोरामा पैसा हालेर उडाएको होरेको चाहिँ त्यो होइन।
ल ठिक छ, त्यस्तै तपाईँले बुझ्नु भएन भने त्यो पनि राम्रो पक्ष हो।
तपाईँ फन्डामेन्टल हेर्नु न, डिभिडेन्ड क्यापेसिटी हेर्नु, डिभिडेन्ड क्यापेसिटी हेर्नु, डिभिडेन्ड क्यापेसिटी fourth quarter report fourth
तर अब तपाईँ कसले सोध्नुभयो भने hydro पावरमा तिनवटा कम्पनी कुन कुन लिनुहुन्छ भन्दा मैले बुटोल, चिलिमे र सानिमाई नै भनेकै हुँ। यो त भनेको मान्नुहुन्छ नि होइन? अब बढेर चिलिमे भन्दा माथि बढो त तपाईँलाई फाइदै भयो नि त, घाटा भयो र भन्न खोजेको मैले फेरि।
भएन, हुन त भएन होइन।
फेरि मैले के भन्छु भने सुभाष सर, तपाईँले जुन कम्पनी भन्नु भने मैले अर्को भन्छु।
अनि घाटा भएन त राम्रै भयो त तपाईँलाई, तर।
मैले केपिसिएल, भिजन लुम्बिनी र चिली सानिमा, मेरो चाहिँ तिनवटा कम्पनी बेग्लै छ। हजुरको तिनवटा कम्पनी बेग्लै भयो, मेरो तिनवटा कम्पनी बेग्लै भयो सर।
मेरो पनि मान्डु, सिक्लेस र सुपर माझी छ।
ल अरूको प्रश्न के के हो, ल्याऊ है ल्याऊ।
यसरी झगडा गरेको न्युमा स्क्रिप्टको प्रचार नगरौँ न साथीहरू।
ल अब भन्नुहोस् त, माथि लैजानुहोस् तपाईँको कम्पनी।
स्क्रिपको
ल
त्यस्तो मैले प्रचार गर्ने भन्दा पनि मैले चाहिँ यो इतिहास
होइन, मैले स्क्रिपको प्रचार गरेको होइन भाइ, मैले उनीहरूको डिभिडेन्ड क्षमताले भनेको। म चाहिँ स्क्रिपको प्रचार कहिले पनि गर्दिनँ।
ल नि त, ल मान्डुलाई जित्नुहोस् नि त, पिएस डिपिएस के के ल्याएर ल।
यो चाहिँ सायद सुन्नु, सायद
के छ र मान्डुको? मान्डुको के छ ल?
ल नबिललाई जितौँ, त्यसो भए नबिललाई पनि जितौँ न त, नबिललाई पनि जितौँ न त साथीहरू, नबिललाई पनि जितौँ न त।
इतिहासमा पहिलोपल्ट भएको हुनाले मैले यो कुरो भनेको हो होइन। मैले चाहिँ
को हो एलेक्स दाले कहिले प्रचार गर्नुहुन्न है, एलेक्स दाले प्रचार गर्नुहुन्न है।
इतिहासमा पहिलोपल्ट यो घटना घटेको हुनाले मैले यो कुरो राखिदिएको हो आज होइन। आजभन्दा अगाडि सायद यो थिएन होला, सायद भन्छु है। अब पहिला एकपल्ट भयो भने मात्रै, नत्र भएको छैन होला, अहिलेसम्म गएको छैन होला भन्छु होइन। अरू साथीहरूलाई याद छ भने भन्नु होला।
सुभाष
इतिहासमा यो भएको थिएन, त्यही भएर मैले आज मेरो यादमा चाहिँ आएन। आजभन्दा अगाडि चिलिमेभन्दा सानिमा हाइड्रो माथि बसेको जस्तो लागेको थिएन, यो फर्स्ट टाइम हो कि भनेर मैले यसो।
हेर्नुहोस्, कुरो म भनिदिन्छु। तपाईँ हामीले आएर भाषण गर्नुभन्दा we have to be specific, company specific.
Prakash तपाईँ त बोल्दै नबोल्नु प्लिज सर, दाइ हजुर बोल्दै नबोल्नु प्लिज।
पक्नु न, पक्नु न, we have पक्नु पक्नु, we have to be company specific to provide information. General information all of us know, हामी सबैलाई थाहा छ जेनरल इन्फर्मेसन। हामीले कम्पनी स्पेसिफिक इन्फर्मेसन दिनुपर्छ, अदरवाइज हाम्रो अडियन्सलाई हामीले अन्याय गरेका छौँ। तपाईँ हामी बोल्न त हामी त 5% खाएर बोलिरहेका छौँ, तर हामीले चाहिँ कम्पनी स्पेसिफिक यसको यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, किन्ने नकिन्ने तपाईँको जिम्मा हो।
ए सबैले नभन्नु है, मैले खाएको छैन है दाइ, मैले खाएको छैन, मैले खाएको छैन है दाइ,
किन्ने नकिन्ने it is your money your wish भन्नुपर्छ लास्टमा। ए हामीले कम्पनी आफूसँग भएको मात्रै कम्पनीको इक्जाम्पल लिने होइन।
हामी नभन्नु है।
फेरि अब जुन राम्रो देखिन्छ हेर्दा त्यसको जुन राम्रो देखिन्छ त्यसको भन्ने हो,
आफूसँग भएको मात्र इक्जाम्पल दिनु त तपाईँसँगबाटै सिक्या हो सबैले।
होइन? जुन राम्रो छ त्यही भन्ने हो।
हो हो हो।
जुन राम्रो छ मसँग भए पनि नभए नि देखेको कुरा भन्ने हो। हामीले त्यो देखेको कुरा भन्दा हामी सिआइबी हनुमान ढोका गएर भन्न सक्छौँ, हामी नेप्से सेभेन जहाँ गएर नि यो कारण मैले भने यही हो रे। I don't know all things.
दाइ हजुर नबोल्नु भनेको त्यही भएर त नि, तपाईँ नबोल्नु दाइ, अब पुग्यो तपाईँ, अब पुग्यो, अब तपाईँ अब राम्रो भजन प्रवचन दिनु दाइ।
Direct कुरो के, हामी त्यो भाषण सुन्नलाई आउने, भाषण सुन्ने त म उहाँ जान्छु, होटल हिमालय जान्छु, होटल हिमालय जान्छु, त्यहाँ भाषण गर्ने कतिजनाले गर्छन्? भाषण सुन्न आउने हामी एमआई।
ए बुढाहरू मिठो बोली बोलौँ न हौ, कति झगडा गर्नुभएको यार।
ल ल कुरो ल, I stop here. मैले मेरो मेन क्रक्स चाहिँ के भने हामी अलिकति कम्पनी स्पेसिफिक, कम्पनी स्पेसिफिक पक्नु न पक्नु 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 न, कम्पनी स्पेसिफिक भएर कुरा गरौँ क्या।
होइन दाइ, तपाईँ के भने जिन्दगीभर दाइ प्रकाश दाइ आफ्नै प्रचार गरेर सिद्धियो तपाईँ। यत्रो उमेरमा पनि तपाईँलाई आफ्नो कम्पनी प्रचार गरेर पुगेन तपाईँलाई। मैले एउटा कम्पनी प्रचार गर्छु, तैँले गर्दिनँ।
त्यसले प्रचार भन्दैन के, प्रचार भन्दैन के, त्यसलाई प्रचार भन्दैन। कम्पनीको इन्फर्मेसन दिनु भनेको प्रचार होइन, प्रचार होइन क्या त्यो।
ल जिबिएलको दिनु त आज, जिबिएलको दिनु ल, के छ जिबिएलको रिपोर्ट के छ
आत्मा भड्केको जस्तो नबोल्नु न दाइहरू।
हो जिबिएल हो ल कुरो ल हो यसरी।
ल दिनु पर्छ।
यसरी स्पेसिफिक कम्पनीको सबैले तपाईँले जानेको कुरा भन्नुहोस्, मैले जानेको कुरा नि भनिदिन्छु।
ए तपाईँ जिबिएल भनेर सबैलाई किन्नु
बाँकी त कम्पनीको हातमा छ नि त।
यो भएन है, यो भएन, स्टक वाइज नजाउँ।
सबैलाई जिबिएल किन भनेपछि तपाईँले त्यसको जिबिएलको डाटा दिनु परेन, तपाईँको कर्तव्य हो त।
मैले कहिले भनेको छु जिबिएल किन्नु भने? Shut up, shut up Laxbahadur, मैले कहिले भनेको छु जिबिएल किन्नु भनेर?
कहिले भनेन? ए ल यहाँ सबैलाई सोध्नु ल, एकलो बस्नु।
When did I say? When did I say? When did I say कि buy GBL? When did I say? Just shut up Laxbahadur,
Prakash दाई, प्रकाश दाई, cool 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 cool.
शान्त Prakash दाई, प्रकाश दाई शान्त भएर बोल्नुहोस् न।
just shut up, just shut up Laxbahadur.
Prakash दाई शान्त भएर
When did I say कि buy
Prakash दाई
बोल्नुहोस् न।
GBL? When did I say buy GBL? When did I say?
Yes.
तपाईँ तल बस्नु अब। एलेक्स दाइ तपाईँ, एलेक्स दाइ तपाईँ तल बस्नु, दुइटै तल बस्नु अब।
हो, मैले चाहिँ भनिदिएको है, दुई चारवटा कम्पनी चाहिँ बाई हुन्छ
होइन, प्रकाश सरलाई त नझारेको भए हुन्थ्यो सर।
पन्तेलाई झार।
हुन्छ हुन्छ हुन्छ। मैले भनिदिएको एक दुईवटा कम्पनी सधैँभरि सबै समयमा भन्न सकिँदैन। कुनै कुनै समयमा 2200 ब्रेकआउट भएपछि धेरै मान्छे 2200मा।
ए लक्ष्मी दा, तपाईँको आन्द्रा भुँडी सबै थाहा छ, धेरै नबोल्नु त। आन्द्रा भुँडी थाहा भइसकेपछि धेरै नबोल्नु त।
यो को हो नबोल्नु भन्नु? ल जा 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 भाइ, जा भाइ, जा जा जा।
नबोल भन्ने मान्छेलाई तुरुन्तै तल फाल्नु दाइ।
ए एलेक्स सर, यो हाम्रो आरबी दाईलाई तानाउ त, मैले तान्न मिलेन, डिपीमा चेक गरेर आउनु है।
ल म तान्छु।
मलाई मोटिभेटर थियो, त्यसैले मैले काँडे तान्ने हो, मोटिभेटर त्यो पो तान्ने हो मैले आरबी सरलाई यार।
ए
आरबी सर छैन हुनुहुन्छ त।
आइसक्नु भयो, आरबी आइसक्नु भयो।
बरु प्रकाश सरलाई बरु माथि नै तान्नु न सर, यसो प्रकाश सरसँग कुरा छ।
ल प्रकाश दाई माथि आउनु पऱ्यो है सर, है सर, अलिकति शान्त बनाउनु खोजेको थिएँ।
होइन, प्रकाश सरले तपाईँहरूले यसरी
प्रकाश दाइ छोडिसक्नु होला तल फालेको भएर।
माथि आएर कुरा गर्नुहोस्, अलि अर्थपूर्वक बात गरौँला
सबैको आन्द्रा भुँडी खोलिदिउँ मैले, आजै खोलिदिउँ
दाई मुडमा
कुरा
मैले भनेको
हुनुहुन्थ्यो।
गर्नुहोस्।
आन्द्रा भुँडी त तपाईँको पेट सबै निकालिदिउँ तपाईँहरूको।
यो कुरा चाहिँ घर घरमा मान्छेहरूले फ्यामिलीसँग बसेर सुनिरहेछन् भनेर बुझेर
आन्द्रा भुँडी भुँडी
होइन, अलि छलफललाई चाहिँ अलि बृहत र सौहार्दपूर्वक बनाउनु,
भन्नु।
एल दरबारको प्रकाश सरलाई झार्नु भएन।
यो भएन क्या।
त्यो कुरा हजुरहरू बोल्दै गरेको कुरा मान्छेले घर घरमा फ्यामिलीसँग बसेर सुनिरहेछन्, त्यो सम्झेर सोचेर कुरा गर्दाखेरि हुन्छ है राम्रो।
प्रकाश सर भनेको एल दरबारको राणा हो सरहरू, न यसरी नझारौँ है।
दुईजना जड्या हो।
त्यस्तो नभन्नु न।
खोलिदियो फेरि।
भनौँ न सरहरू।
बेलुका भएपछि के हो के हो?
आयो 5% 42% लगायो अनि त्यसपछि आफ्नै कम्पनीको कुनै पनि कम्पनीको बारेमा चाहिँ भने त्यो यो कम्पनी यस्तो उस्तो भनेर चाहिँ त्यसको बढाइ चढाइ गरिसकेपछि त्यो पनि त एक किसिमको म्यानिपुलेसन नै हो नि।
ल अनि सुभाष दाई एकछिन न साथीहरू, एकछिन एकछिन न साथीहरू, ल साइलेन्ट हुनु है सबैजना एकछिन। सुभाष दाई के छ हो आजको मार्केट सिनारियो प्लस सबैलाई रियालिटी यसो लिएर चाहिँ यसो राखिदिनु न।
म त दिनै पछि मार्केटको एनालाइसिस गर्न जान्दिनँ नि त, दिनै पछिको मार्केट एनालाइसिस गर्न जान्दिनँ। म 1800, 1900, 2000मा भएको सबै पैसा किन्नुहोस्, बजार बढ्छ भन्न जान्दछु।
हजुर हजुर।
होइन सुभाष सर, कतिसम्म पुग्ला मार्केट यसो भनिदिनु न।
2260देखि तल गरेपछि मैले यो पल्टको बुल मिनिमम 4181 चाहिँ पुग्छ, त्योभन्दा माथि गएर जान्छ, जान त्योभन्दा माथि नै जान्छ, तर 6765 चाहिँ पुग्दैन होइन। यो दुइटाको बिचबाट आउँछ भन्ने अनुमान छ। अब यसको लागि मैले अघि अर्को एउटामा बोलेको रहेछु, म त एल दरबार होला भनेर छिरिहालेँ, भरे त अर्कै दरबार रहेछ होइन।
ए अँ।
त्यहाँ बोलिहालेँ, बोलाउँदा त्यहाँ किन भनेको भने म स्टक मार्केट 2050 सालदेखि खुलेर आएको बजार हो। त्यसले 8-8 वर्षमा 3 पल्टको बुल लगायो, 58, 65 र 73मा है। 58को बुलमा त म आइपी मात्रै भर्ने मान्छे, हिसाबै भएन होइन। 65को बुल भनेको कमाइयो पछि गुमाइयो पनि होइन। अब नेप्से कति घट्नु, अब 1175को बजार 500 हुँदा त कमाइन्छ होला भनेर 500मा भयो जति सबै हालेको, के को 500 भन्दा मुनि आएर तनाव बनाइदियो होइन। होल्ड गर्दा गर्दा 1.5-2 वर्ष यो विभिन्न कारणले होइन यस्तो दिनहरू भोगेर आएको, 8-8 वर्षमा बुल ल्यायो। अबको बुल पनि 8 वर्षमा हुन्छ होला भन्ने अनुमान थियो मलाई। 73 पछि पनि 81मा बुल ल्याउला भन्ने अनुमान थियो, तर 78मै बुल आएपछि त्यो पनि फिबोनाची नम्बर 5मा गयो। अबको बुल पनि 5 लिएर जान्छ भन्ने मेरो अनुमान हो। त्यो 83मा ल्याउँछ भन्ने अनुमान गरेको छु। 83को भदौतिरै पर्छ होला होइन, साउन भदौतिर सबैभन्दा हाई पुग्छ होला भन्ने मेरो अनुमान हो। त्यो मेरो अनुमान मात्रै हुनसक्छ। र प्रत्येकपल्टको बुलले फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि होइन, फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि चाहिँ एउटा बुलले एउटा फिबोनाची, अर्को बुलले अर्को फिबोनाची नम्बरहरू चाहिँ छोएर कटाएर गएको चाहिँ छ। अब छोएर कटाएर गएको हुँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब सपोज पहिलोपल्ट अस्तिको बुल भनौँ न 65 सालको बुलले 987को फिबोनाची नम्बरलाई कटाएर 1175 ल्यायो। त्यसपछि आएको 73को बुलले 1597 फिबोनाची कटाएर 1881 ल्यायो। त्यसपछि आएको बुल जुन अस्ति 78मा आयो त्यो बुलले 2584 कटाएर 3227 देखाएर आयो होइन, र 2584 रोकेर आयो, तर अर्को फिबोनाची नम्बर 1596 97 नछोइकन आयो। भनेपछि अबको बजारको बियर भयो भने 2584 मुनि कहिले आउँदैन भन्न सकियो होइन। यो 3200 मुनि आयो भने 3027सम्म आउन सक्ला, बुल सकेर बियरको बिन्दु यो हुन सक्छ। अब 2584 पछि आएको एउटा फिबोनाची नम्बर हो 4181, त्यसपछि आएको अर्को नम्बर हो 6765। त्यो बिचबाट चाहिँ हाम्रो बजार फिर्किन्छ भन्छु म। यतिसम्म पूर्ण विश्वास छ कि 4181 बिन्दु नपुगिकन चाहिँ बजार फिर्किँदैन, त्यो बुल सकिँदैन भन्छु होइन। अब हुन त अब 1000 पोइन्ट मात्रै हो, त्यो पनि धेरै टाढा त छैन, 1100 पोइन्ट मात्रै हो। तर अस्तिको लोबाट हेर्ने भए 1200 पोइन्ट आइसक्यो हामी बजार, 1200 पोइन्ट आयौँ त हामी। 1800को लोलाई हेर्ने भए हामी 1200 पोइन्टले फेरि माथि भइसक्यौँ कि मैले भनेको नम्बर पनि अबको 1100-1200 मात्रै हो, 41-81 मात्रै हो। तथापि त्योभन्दा अझै माथि जान चाहिँ सक्छ, म 5400सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला कस्तो कस्तो परिस्थिति बन्छ, कस्तो पोलिसी बन्छ, कस्तो नीति बन्छ, त्यो नीतिहरूले चाहिँ फरक पार्छ भन्छु म आफूले होइन। अब अहिलेको लागि चाहिँ यो एउटा 3200को खाल्टो जुन हाम्रो साइकोलोजी रेखा हो, यो रेखा भयङ्कर ठुलो रेखा होइन र सोसियल मिडियाका मानिसहरू पनि स्टक मार्केटमा छन्, उनीहरू आफ्नो हिसाबले चलाउन खोज्छन्। बजारमा एउटा बिग करेक्सन आइदिए हामी छिर्छु भनेर पर्खेर बस्छन्, यस्तो बेला करेक्सन आउँदैन भनेर मार्टिन जुइनले भन्छन् होइन। तथापि नेपालका प्रत्येक बुल जाने बिन्दु होइन, 2065को बुल जानलाई 64मा छेकिरहेको थियो कि मधेस आन्दोलनले देशै आक्रान्त भएको थियो, मधेस आन्दोलन 64 सालमा चक्रेको थियो होइन, त्यो 63-64मा होइन। अब त्यसपछि बजार 65मा बुल ल्यायो। अब 73को बुल आउनलाई 72मा भूकम्प आयो र भारतले नाकाबन्दी पनि लगायो, तर संविधान नेपालमा बनेपछि त्यहाँ पनि अर्को बुल चाहिँ आयो। यस्तो कुरा आउँदा आउँदै होइन, अब बुल जानलाई 1175लाई फोरेर जाँदा 73मा नफोरिकन त्यहाँ छेउछेउमा पुग्दा पुग्दै भूकम्प आएको हुनाले त्यो 200 अङ्कको ब्याक लगाएर मात्रै त्यो खाल्टो पार गर्यो। यहाँ अब राजनीतिदेखि लिएर विभिन्न मानिसले बोल्दाखेरि केही नेगेटिभ भयो भने अलिकति तल बजार आउन पनि सक्छ भन्छु, करेक्सन लिन सक्छ, तर त्यहाँबाट जान चाहिँ माथिल्लै बिन्दु जान्छ। यति चाहिँ कमिटमेन्ट गर्छु कि 3200 नकटिकन एकै किता सेयर बेच्दिनँ भनेर तपाईँहरूलाई 2200देखि बेचेछ। मैले ट्रेड गरेका कम्पनी पनि मैले बेचेको छैन होइन, बेच्दैन, मलाई बेच्नै छैन है।
दाइ, म एउटा कुरा गर्छु है।
त्यसकारण मैले यो बिन्दु मलाई आफ्नो अनुमान हो, यो मेरो अनुमानमा तपाईँ लाग्नै पर्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन।
तपाईँहरूले एनआरएनलाई के गर्नुभयो?
अब र यो फेरि जिडिपी र मार्केट क्यापको कुरा गरेका छन्, जिडिपी र मार्केट क्याप भ्रम छ। हाम्रोमा नोबेल ब्याङ्कको 27 करोड किता छ, इन्टु आजको प्राइस गरेर मार्केट क्याप निक्लेको छ कि नोबेल ब्याङ्कको 50% सेयर।
दाइ, म बोल्न पाउँछु केही समय? सुभाष सरसँग भन्दैछु म।
एकछिन एकछिन, उहाँको कम्प्लिट भएपछि।
तपाईँहरूले एनआरएनलाई के गर्नुभयो? हामीले बुवा आमाको नाममा मात्रै सेयर किन्ने र बाई गर्ने हो।